उत्तरी धादिङको रूबी भ्याली गाउँपालिकाका अध्यक्ष रामसिंह तामाङ, उपाध्यक्ष फेलामा तामाङ, प्रमुख प्रशासकीय अधिकृत नवीन कुमार गोले लगायतका टोलीले बागमती प्रदेश हेटौडामा विभिन्न मन्त्रालयका मन्त्रीहरूसँग औपचारिक भेटवार्ता गरेको छ। टोलीले बुधबार भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटा र आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङसँग छुट्टा छुट्टै भेट गरी बजेट, योजना र पूर्वाधार विकासका विषयमा विस्तृत छलफल गरेको हो। भेटमा प्रदेश सचिव ईश्वर चन्द्र मरहट्टा, महानिर्देशक प्रतिभा न्यौपाने र पूर्वाधार विकास कार्यालय धादिङका डिई दीपक राज भट्ट पनि उपस्थित हुनुहुन्थ्यो। अध्यक्ष रामसिंह तामाङले रूबी भ्याली भौगोलिक रूपमा चुनौतीपूर्ण भए पनि यहाँको पर्यटन, कृषि र जडीबुटी क्षेत्रले प्रदेशको अर्थतन्त्रमा ठूलो योगदान दिन सक्छ। प्रदेश सरकारको सहयोग र प्राथमिकताबाट स्थानीय विकासमा ठूला परिवर्तन ल्याउन सकिने बताउनुभयो। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्री डाक्टर दिनेश चन्द्र देवकोटाले प्रदेश सरकार ग्रामीण क्षेत्रमा पूर्वाधार विस्तार र पर्यटन प्रवर्धनमा केन्द्रित रहेको बताउनुभयो। रूबी भ्याली जस्तो सम्भावनायुक्त क्षेत्रलाई विशेष प्राथमिकतामा राखी आवश्यक सहयोग र समन्वय अघि बढाइने बताउनुभयो। त्यस्तै गरी आर्थिक मामिला तथा योजना मन्त्री प्रभात तामाङले प्रदेशको समग्र विकास नीति स्थानीय तहसँगको सहकार्यमा अघि बढाइनेछ। रूबी भ्याली जस्तो दुर्गम तथा सम्भावनायुक्त गाउँपालिकालाई प्रदेश बजेट र योजनामा समेट्ने दिशामा सरकारले ध्यान दिएको बताउनुभयो। भेटवार्तामा रूबी भ्याली क्षेत्रका पर्यटन, कृषि, जडीबुटी र यातायात पूर्वाधार विकासका सम्भावना र प्राथमिकताका विषयमा गहिरो छलफल गरिएको थियो।